हर्कजी जो कराइरहनु भएको छ, हामी यो मामिलामा सँगै कराउन सक्छौँ। काङ्ग्रेस, एमाले र प्रचण्ड नेतृत्वको नेकपासँग सुकुम्बासी बस्तीको विषयमा बोल्ने नैतिक उहाँहरूसँग हैसियत छैन। त्यसकारण उहाँहरूको आवाज, प्रतिपक्षीहरूको आवाज या संसदभित्र भएका प्रतिपक्षीहरू जो परम्परागत रूपमा नेपाली समाजको राजनैतिक वृत्तमा रङ्गमञ्चमा थिए, उनीहरूको आवाजले अहिले काम गर्नेवाला छैन। 2000वटा घर टहराहरूमध्ये के 2000वटै बिल्डिङ थियो त्यहाँ? त्यहाँ जस्ताको टहरा थिएन त? जरुर जस्ताको टहरा थियो। हो, को बिल्डिङमा बसेका छन्, को जस्ताको टहरामा बसेका छन्, त्यो छुट्याउने जिम्मा सुकुम्बासीको होइन, त्यो छुट्याउने जिम्मा राज्यको। क्रान्तिकारी भूमि सुधार लागू गरिदिएको भए, त्यसको उल्टोतिर कम्युनिस्टहरू नहिँडेको भए, होइन, भूमि सुधार लागू गर्नुपर्ने कम्युनिस्टहरू आफै सुकुम्बासी बनेर जग्गा हडपेर नगएको भए त हामी यो विषयमा आज यसरी बस्नै पर्थेन। सुकुम्बासी समस्याको हल गर्ने तपाईँ जानुहुन्छ भने अकुत लाल पूर्जा बनाउनेहरू, भर्खरै एकजना गृहमन्त्री एक्स हुनुभयो नि, यस्तै धेरै जग्गा जमिन राखेर नेपालको वर्ग संरचना, वर्ग इतिहासमा जसको नाममा लाल पूर्जामा बिना जमिन जोतेर धेरै जग्गा छ, उनीहरूको जग्गा विहीनहरूलाई, लाल पूर्जा विहीनहरूलाई नबाँडिकन यो समस्याको हल हुनेवाला छैन। नेपालको विद्यार्थी सङ्गठनहरू उहाँको ठुलो दुश्मन रहेछ, अर्को ट्रेड युनियनहरू उहाँको ठुलो दुश्मन रहेछ। र सायद मेयर भएको बेलामा त्यो थापाथली र काठमाडौँ वरपरका सुकुम्बासीहरू उठाउन नसकेको इगो मेयर हुँदाखेरि उहाँलाई त्यो रहर लागेको थियो, त्यो नसकेको इगो उहाँले अहिले उठाउनु भयो। जेल जस्तो छ त्यो, त्यो कुनै एक ठाउँमा लगेर राखेर पुनर्स्थापना गर्न अन्तर्गत छैन त्यहाँ। तपाईँहरू त्यहाँ जानुभयो भने, क्यामेरा लिएर जानुभयो भने बिहानदेखि बेलुकासम्म त्यहाँ निस्किन पाइँदैन। हस्पिटलको बेड जस्तो छ त्यहाँ, जहाँ माछा मासु र अन्डा अलाउड छैन, त्यस्तो ठाउँमा लगेर राखिएको छ कि त्यहाँ गर्भवती महिलाले पनि पोसिलो खाना खान नपाउने ठाउँमा लगेर राखिएको छ। यो कुन मानवीयता हो? यो मानौ कि उहाँलाई सुकुम्बासीहरूको समस्या समाधान गर्ने रहर लागेको थियो भने जम्मा 10 दिन मात्रै, 10 दिन कुरेर को वास्तविक सुकुम्बासी हुन्, को वास्तविक सुकुम्बासी होइनन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ आजको युगमा। त्यति 10 दिन कुर्ने उहाँलाई धैर्यता भएन। त्यति मात्र होइन, यस्तो एल्गोरिदम चलाउने सरकार, यस्तो आइटीमा चाहिँ डिस्टिङसन ल्याउने सरकार, IT नै आइटीको माध्यमबाट दुई तिहाई ल्याइराखेको सरकारले नेपालमा सुकुम्बासीहरू कति छन् कति छैनन् भन्ने कुराको डेटा र रेकर्ड राख्न सक्दैन। 5 दिनभित्र 10 दिनभित्र राख्न सक्दैन। त्यहाँबाट सुकुम्बासी बस्तीबाट मानिसहरूलाई हटाइसकेपछि अहिले उसँग कुनै जवाब छैन को सुकुम्बासी हो र को होइन। उसले के भन्छ? निवेदन दिन तिमी दशरथ रङ्गशालामा आऊ, निवेदन दिन तिमी सिंहदरबारमा आऊ, भयो। अब यही हो लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक सरकारले गर्ने रवैया। 10 दिन कुरेर त्यही बस्तीमा गएर त्यो बस्तीका सबै मानिसहरूको रेकर्ड राखेर को वास्तविक सुकुम्बासी हुन् र होइनन्, कसलाई कहाँ स्थापित गर्नुपर्छ या पुनर्स्थापित गर्नुपर्छ भन्ने योजना सरकारले बनाउनु पर्दैन। यति सामान्य सूझबुझ पनि नभएको यो बहुलट्ठी र क्रूर सरकार सेनालाई लगेर सुकुम्बासी बस्ती खाली गरिरहेको छ। यो देश अहिले यस्तो भएको छ, एउटा सन्नाटायुक्त देश भएको छ। यहाँ मानवीयताहरू सङ्कटमा पर्न थालेका छन्। कैयौँ मान्छेहरूलाई, ती अबोध मानिसहरूलाई त्यहाँबाट हटाएर बागमतीको किनारामा कति बेला पार्क बन्ला र त्यो पार्कमा मर्निङ वाक जाउँला भन्ने चिन्ता छ, रहर लागेको छ। त्यस्तो यस्तो उल्टोतिर बग्न थाल्यो नेपाली समाजको मानवीयताको गति, मानवताको गति। त्यसकारण पत्रकार साथीहरू, यो निकै नै नेपालको इतिहासमा एउटा यस्तो परिघटना हो। एकजना मात्रै नागरिक छोडिदिनुहोस्, एकजना मात्रै नागरिक, एकजना मात्रै बच्चा, एकजना मात्रै वृद्धलाई यदि राज्यले नियतवश ढङ्गबाट कुनै यातना दिन्छ भने त्यो राज्य अपराधी राज्य हो र त्यो राज्य चलाउने मानिसहरू अपराधिक मानिसहरू हुन् र उनीहरूले अहिले आँसुको व्यापार गरिराखेका छन्। उनीहरूलाई के लागिरहेको रहेछ त भन्दाखेरि सुकुम्बासी बस्ती हटाइसकेपछि र उनीहरूलाई लगेर एक ठाउँमा जबरजस्ती जेलमा लगेर राखेपछि 10 दिन 20 दिन 30 दिन राखेपछि त त्यहाँबाट भागेर पनि बरु फुटपाथमा मागेर खाने भए।
सुकुम्बासीको समस्या पनि समाधान गर्न नपर्ने भयो भनेर उनीहरूले लगेर राखेको देखिन्छ। यद्यपि यो सुकुम्बासीको समस्या ल्याउनको निम्ति पुराना राजनैतिक पार्टीहरू, काङ्ग्रेसहरू, एमालेहरू, प्रचण्डका पार्टीहरू उति नै जवाफदेही छन्, किनकि उनीहरूले आफ्नो 20 वर्ष 30 वर्षको शासनकालमा यसलाई हल गर्नेतिर उनीहरू जान उद्वेलित भएनन्। यो पनि एउटा पाटो हो, तर यसको मतलब यो चाहिँ होइन कि मानवतामाथि, मानवीयतामाथि, सुकुम्बासीहरूको जिन्दगानीमाथि यो प्रकारको बुट हान्ने काम, यो प्रकारको अमानवीय हरकत गर्ने काम चाहिँ, छुट चाहिँ यो बालेन्द्र सरकारलाई थिएन। र मलाई अहिले के लागिराखेको छ भने यो बालेन्द्र सरकारको यो यात्रा चाहिँ बिस्तारै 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 बालेन्द्र वीर विक्रम शाह बन्ने यात्रा हो। यो बालेन्द्र वीर विक्रम शाह बन्ने यात्रा हो र यो यात्रामा उनीहरू सेनालाई अगाडि ल्याउने, सशस्त्र प्रहरीलाई अगाडि ल्याउने र प्रहरीलाई अगाडि ल्याउने काम गरिराखेका छन्। अहिले कलेजहरूमा प्रहरी पठाउने, पुलिस पठाउने, आर्मी पठाउने, किनकि विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने। संसारमा ट्रेड युनियन आन्दोलन कसरी आयो, ट्रेड युनियनको वैधानिकता के हो, ट्रेड युनियनभित्र गलत छन् भने त्यो गलत कुराहरूलाई कसरी करेक्सन गर्ने भन्नेतिर यो छैन। विद्यार्थी सङ्गठन नेपालमा कसरी आयो, यसले 30 वर्षको पञ्चायती शासन विरुद्धमा कसरी लड्यो, यो जनजीविकाको मामिलामा कसरी लड्यो, यो त्यहाँतिर छैन। विद्यार्थी सङ्गठनभित्र समस्या छन् भने विद्यार्थी सङ्गठनभित्र भएका समस्या या विद्यार्थी राजनीतिभित्र भएका समस्याहरूलाई पहिचान गरेर यो ठिक र यो बेठिक भनेर बेठिकलाई गर्न नदिनेतिर पो सरकार जाने हो त। तर जनताको सङ्गठित हुने अधिकारलाई कुण्ठित गरेर, जनताको बाँच्न पाउने अधिकारलाई कुण्ठित गरेर जे अपराध गरेको छ, यो अपराधको सजाय सायद बालेन्द्र विक्रमको सरकारले भोग्नेछ। किनकि तपाईँ हाम्रो भावना भनेको एउटा टोलमा हामीले कोठा लिएर बसेका छौँ भने त्यो कोठा छोडेर अर्को टोलमा जाँदाखेरि पनि हाम्रो मन चसक्क चिसो हुन्छ। एउटा सिँगै बस्ती जहाँ कोही व्यवसाय गरेर बसेका छन्, जहाँ कोही चिया पसल राखेर बसेका छन्, जहाँ कोही त्यहाँबाट निस्केर मकै बेचेर बसिराखेका छन्, त्यहाँ नजिकैको स्कुलमा गएर पढिराखेका छन्, अब लगेर किर्तिपुरमा लगेर राखिदिएको छ कसैलाई, कसैलाई कहाँ लगेर राखिदिएको छ, उनीहरूको स्कुलको एक्सिस घटेको छ, जान नसक्ने अवस्था भएको छ, मान्छे सुसाइड गर्नेतिर गएको छ। र अब हिजो आज र भोलि पानी पर्दैछ। सायद मलाई लाग्छ कि खुला आकाशलाई छानो बनाएर जमिनलाई ओछ्यान बनाइदिने सरकारले जे हरकत गरेको छ यो निकै निन्दनीय छ, यो निकै भर्सना योग्य छ। र इतिहासमा यो घटना बालेन्द्र शाहको राजनैतिक शासनको दिनगन्ती पनि हो भन्ने मलाई लाग्छ, किनकि उसले सुकुम्बासीलाई जिस्काइराखेको छ, विद्यार्थीलाई जिस्काइराखेको छ र मजदुरलाई जिस्काइराखेको छ। उसलाई टिलिक्क परेको, चिटिच्याट्ट परेको युरोपको जस्तो, हङकङको जस्तो सहर चाहिएको छ काठमाडौँ। त्यहाँको जस्तो उत्पादन प्रणालीमा ऊ जान चाहँदैन। आइटीको उत्पादन गर्ने, एग्रिकल्चरको उत्पादन गर्ने, उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाएर, देशलाई सक्षम बनाएर सबै मानिसहरूलाई धनी बनाउने अभियानमा ऊ छैन। ऊ गरिबहरूलाई सिद्ध्याएर अनि धनीहरूको देश बनाउने, मध्यम वर्गहरूको देश बनाउने, उच्च वर्गहरूको देश बनाउने दरमियानमा छ। मलाई लाग्छ यसको जति भर्त्सना गरे पनि कम हुन्छ। म मिडियाका साथीहरूलाई सुकुम्बासी बस्तीबाट ल्याएर राखिएका सुकुम्बासीहरू बसेका सेल्टरहरूमा जानको निम्ति म तपाईँहरूलाई विशेष अपिल गर्न चाहन्छु। त्यहाँका बच्चाहरूको, त्यहाँका गर्भवती महिलाहरूको, त्यहाँका विद्यालयमा जाने विद्यार्थीहरूको, त्यहाँका वृद्धहरूको रिपोर्टिङ गरिदिनु पर्यो। नेपालको मिडिया पनि पछिल्लो यो सुकुम्बासीको रवैयामा, सुकुम्बासीको पक्षमा भन्दा अलिक खुलेर लाग्न नसकेको जस्तो, सुकुम्बासीको पक्षमा खुलेर लाग्न नसकेको जस्तो, कतै चुपचापवाला एल्गोरिदमले हामीलाई पनि हान्ला कि भनेर बसेको जस्तो अवस्थामा म देखिराखेको छु। म यही संक्षिप्तमा अहिले यो सुकुम्बासी बस्तीको सरकार सन्दर्भमा सरकारले गरेको कुरा यति राख्न चाहन्छु। उनीहरूले झन्डै झन्डै 10,000 मानिसहरूलाई विस्थापित गरेका छन् र आजसम्म 2,000 भन्दा बढी घर टहराहरू भत्काएका छन्। एकचोटि सोचौँ, 2,000वटा घर टहराहरूमध्ये के 2,000वटै बिल्डिङ थियो त्यहाँ? त्यहाँ जस्ताको टहरा थिएन त? जरुर जस्ताको टहरा थियो। हो, को बिल्डिङमा बसेका छन्, को जस्ताको टहरामा बसेका छन्, त्यो छुट्याउने जिम्मा सुकुम्बासीको होइन, त्यो छुट्याउने जिम्मा राज्यको। राज्य त्यो छुट्याउन तयार छैन र उसले टहरा र बिल्डिङलाई होलसेलमा डोजर लगाउँछ। यो डोजर प्रधानमन्त्री भएको छ, यो डोजर सरकार भएको छ।
जनताको मुटुमाथि, जनताको मस्तिष्कमाथि, जनताको जीवनमाथि डोजर लगाउने यो डोजर सरकार भएको छ। मैले मेरो कुरा संक्षिप्तमा टुङ्ग्याएँ। धन्यवाद।
यहाँनिर एउटा प्रश्न चाहिँ गरौँ है जागृति, जस्तो अहिले नेपाली सेनाले थाल्यो देशभरिका सुकुम्बासीहरूको बेहोरा सङ्कलन भनेर सेनाले नै आधिकारिक पत्र मार्फत विभिन्न पालिकाहरूलाई पत्राचार गरेको अवस्था, यो सेना एक्टिभ भएको विषयलाई कसरी हेर्नु भएको छ?
हजुर, मैले भर्खरै हेरेँ, तपाईँले भनेको वक्तव्य भर्खरै हेरेको थिएँ र मैले जेनजी विद्रोहको 24 गतेपछि 29 गते भनेको थिएँ कि जब बालेन्द्र शाहले आफ्नो स्ट्याटसमा 24 गते जेनजीहरूलाई वार्ता गर्न तिमीहरू सेनाकोमा जाऊ भनेर भन्यो, त्यहाँबाट सुरु हुन्छ सेनाको कथा।
हो,
नेपालमा आजसम्म सेनाले प्रत्यक्ष रूपमा हस्तक्षेप गरेको त त्यति धेरै देखिएको छैन, तर जेनजी विद्रोहको 24 गते नोट गर्नुहोला, 24 गते बालेन्द्र शाहले जब सेनासँग वार्ता गर्न जाऊ भनेर जेनजीहरूलाई अपिल गर्यो र त्यसको आधारमा सेनाले राष्ट्रपति छ, पूर्व राजीनामा दिएको भए पनि प्रधानमन्त्री छ, तर नेपालमा जेनजीहरूलाई सेनासँग वार्ता गर्न लगाएर सुशीला कार्कीको सरकार बनाउने रवैयापछि सेनाको भूमिका नेपालको सन्दर्भमा शङ्कास्पद रूपमा आइराखेको छ। यदि यो वक्तव्य साँचो हो भने, तपाईँले भनेको यदि यो वक्तव्य साँचो हो भने र सेनाले नेपालको सुकुम्बासीहरूको रेकर्ड राख्ने र सुकुम्बासी समस्या समाधान गर्नको निम्ति भनेर यदि बालेन्द्र शाहले सेना परिचालन गर्न खोजेको हो भने भदौ 24 गतेको डट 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 आएर यो पछाडि ब्याकअपमा सेना राखेर नेपाली समाजलाई अतिवादतिर लिएर जाने र फासिजमतिर लिएर जाने जो हामीले पहिलादेखि भन्दै आएका छौँ त्यतातिर यो सरकार उद्वेलित भएको देख्न सकिन्छ। किनकि 23 र 24 गते राइफल लुकाएर आफ्नो ब्यारेकभित्र लुकेको सिंहदरबार पनि बचाउन नसकेको नेपाली सेना सुकुम्बासीको बस्तीमा डोजर लगाउनको निम्ति ऊ चाहिँ थापाथलीमा उपस्थित भएको छ। यो थापाथलीमा भएको उसको उपस्थितिले के देखायो त भन्दाखेरि पक्कै पनि यो चाहिँ नेपालमा पाकिस्तानको मोडलको हो या म्यानमारको मोडलको हो, त्यो त हेर्न बाँकी छ, त्यो त हेर्दै जाउँला। तर यो लोकतन्त्रमाथि सैनिकहरूको बुट लगाउने प्रपञ्च नै हो र सुकुम्बासीहरूको रेकर्ड राख्ने र सुकुम्बासीहरूलाई त्यहाँबाट भगाउनको निम्ति सेना ल्याएर आज भनिन्छ, मिडियाहरूले लेखेका छन् शान्तिपूर्वक जनता अथवा सुकुम्बासीहरू त्यहाँबाट हटेर गए। तपाईँहरू भनिदिनुहोस् त के उहाँहरू शान्तिपूर्वकै गएको हो? वरिपरि सेना, वरिपरि सशस्त्र, वरिपरि प्रहरी, त्यसको आतङ्कको बिचमा, त्यसको टेरोरको बिचमा बरु म सडकमा गएर मर्छु, बरु म आकाशको पानी झरेछ भने पनि त्यही पानी मुनि बसेर म मर्छु, तर सेनाको गोली खाएर यहाँ मर्दाखेरि मेरो बच्चा कसले हेरिदिएला, मेरो वृद्ध आमाहरू बाबाहरू कसले हेरिदिएलान् भनेर बिल्कुल डरले, बिल्कुल डर डर र डरले मात्रै सुकुम्बासीहरू त्यहाँबाट हटेका हुन्। उनीहरू कुनै मनले रहरले यो सरकारले व्यवस्थापन गरिदेला भनेर उनीहरू हटेको चाहिँ पक्कै होइन, त्यो देखिन्न। किनकि म आज यहाँ तपाईँहरूसँग आउँदै गर्दा पनि हिजो दिनभरि सुकुम्बासीहरूको सेल्टरमा काम गएर त्यसको रिपोर्टिङ लिइराखेको मानव अधिकार कर्मीहरूको रिपोर्ट म लिएर आएको थिएँ। तपाईँहरूलाई म भनौँ, महिलाहरू अहिले त्यहाँ गर्भवती अवस्थामा हुनुहुन्छ, उनीहरूलाई त्यही खाना दिएको छ जुन वृद्धलाई दिइन्छ, जुन बच्चालाई दिइन्छ। दिनको 2 पटक भात र आलु र दाल बस यति दिएको छ। यसरी एउटा यस्तो हरकत गरेको छ। र भर्खरै मैले सुने कि मानव अधिकार विश्व यो चाहिँ मानव अधिकार सङ्गठनले पनि र नेपालको महिला मानव अधिकार आयोगले पनि यसमा आफ्नो विषय राखेको छ र यो हिसाबले चाहिँ झन् सेनाको उपस्थिति यो निकै नै निकै नै भर्त्सना योग्य छ।
बालेनले त्यसो भए सेनाकै आडमा सत्ता चलाइरहेको छ अहिले, त्यो भन्न मिल्छ?
एउटा मुख्य आर्ट त त्यही त हो नि। उहाँ चाहिँ मेयर हुँदाखेरि पनि मेयर हुने बित्तिकै गएर उहाँले प्रधानमन्त्री राष्ट्रपति कसैसँग फोटो खिच्नु भएन, सेनाको सेनाधिपतिसँग गएर फोटो खिचेर त्यसलाई बाहिर ल्याउनु भयो, होइन, त्यो ल्याउनु भयो। अहिले सुकुम्बासी बस्तीमा सेना लान जरुरी नै थिएन, सेना लिएर जानुभयो। अहिले तपाईँले भनेको हिसाबले त उहाँले अहिले वक्तव्य पनि निकाल्नु भएको छ। भनिसकेपछि बालेन्द्र शाहजी उहाँलाई फेरि एकचोटि सेनाको ब्याकअपमा नेपाली समाजलाई फासिजमतिर लिएर जाने, दमनतिर लिएर जाने उहाँलाई सायद रहर लागेको छ।
अन्तमा एउटा मात्रै मेरो प्रश्न भन्नाले प्रमुख प्रतिपक्षी दलहरूको भूमिका चाहिँ कस्तो खेल्नु भएको छ, देख्नु भएको छ यहाँले सुकुम्बासी जसरी खाली गराइयो काङ्ग्रेस एमाले अनि नेकपा, अहिले हर्क साम्पाङ अलि जोरदार ढङ्गले यो विषय बोलेको पनि देखिन्छ, उहाँले फेरि विरोध गरेको भनेर फेरि आलोचना पनि भइरहेछ
होइन, मैले अहिले नै भने नि, काङ्ग्रेस एमाले र प्रचण्ड नेतृत्वको नेकपासँग सुकुम्बासी बस्तीको विषयमा बोल्ने नैतिक उहाँहरूसँग हैसियत छैन।
नेकपा।
त्यसकारण उहाँहरूको आवाज, प्रतिपक्षीहरूको आवाज या संसदभित्र भएका प्रतिपक्षीहरू जो परम्परागत रूपमा नेपाली समाजको राजनैतिक वृत्तमा रङ्गमञ्चमा थिए, उनीहरूको आवाजले अहिले काम गर्नेवाला छैन। हर्कजी जो कराइरहनु भएको छ, हामी यो मामिलामा सँगै कराउन सक्छौँ, सँगै बोल्न सक्छौँ।
कसरी यसको व्यवस्थापन होला त? अब नैतिक व्यवस्थापन होला त?
होइन, नेपालमा यो 10,000, अहिले त 10,000 12,000 जना भयो, यहाँ दसौँ लाखजना मानिसहरू सुकुम्बासी छन्।
अब आश गर्न सकिने ठाउँ छ कि छैन?
यसको समाधान कसरी हुन्छ भन्दाखेरि चाहिँ लाल पूर्जाको कथामा जानुपर्छ हामी। लाल पूर्जा कसरी बन्यो नेपालमा र सुकुम्बासीहरू कसरी बने? यो नेपालमा लाल पूर्जा कसले बनायो? बबर महलको लाल पूर्जा आफ्नो नाममा कसले बनायो? केशर महलको लाल पूर्जा आफ्नो नाममा कसले बनायो? नेपालको सबैभन्दा राम्रो राम्रो जग्गाहरू दरबार मार्ग, बानेश्वर, भैँसेपाटी, हेटौँडा, चितवन, पोखरा, बुटवल सहरका जग्गाहरूमा नजोतिकन लाल पूर्जा कसले बनायो? जसले लाल पूर्जा बनायो ऊ सुकुम्बासी होइन। जसले लाल पूर्जा बनाउन सकेन ऊ सुकुम्बासी हो। लाल पूर्जा बनाउन नसक्ने नेपालमा गरिबहरू हुन्, मधेसहरू हुन् र नेपालका दलितहरू हुन्। यही हो नि त। त्यसकारण सुकुम्बासी समस्याको हल गर्ने तपाईँ जानुहुन्छ भने लाल पूर्जा बनाएर अकुत लाल पूर्जा बनाउनेहरू, भर्खरै एकजना गृहमन्त्री एक्स हुनुभयो नि, यस्तै धेरै जग्गा जमिन राखेर नेपालको वर्ग संरचना, वर्ग इतिहासमा जसको नाममा लाल पूर्जामा बिना जमिन जोतेर धेरै जग्गा छ, उनीहरूको जग्गाविहीनहरूलाई, लाल पूर्जा विहीनहरूलाई नबाँडिकन यो समस्याको हल हुनेवाला छैन। त्यसकारण यो सरकारले, यो व्यवस्थाले त्यो गर्छ भन्ने त मलाई लाग्दैन। किनकि यहाँ
कम्युनिस्टहरूले भन्ने गरेको क्रान्तिकारी भूमि सुधारलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो बाटो सम्भव भन्नाले समस्या समाधान हुन्छ?
कम्युनिस्टहरूले भनेको क्रान्तिकारी भूमि सुधार लागू गरिदिएको भए, त्यसको उल्टोतिर कम्युनिस्टहरू नहिँडेको भए, होइन, भूमि सुधार लागू गर्नुपर्ने कम्युनिस्टहरू आफै सुकुम्बासी बनेर जग्गा हडपेर नगएको भए त हामी यो विषयमा आज यसरी बस्नै पर्थेन। यो विषयमा यसरी यत्रो ठुलो अन्तर्क्रिया या संवाद गर्नै पर्थेन। कम्युनिस्टहरू कम्युनिस्ट जस्ता नभएर कम्युनिस्टहरू चाहिँ ठुला ठुला दरबारहरू आफ्नो नाममा गर्नेतिर लागेर उनीहरू बिग्रेर यस्तो भएको हो, यसमा त कुनै शङ्का छैन।
जस्तो यहाँले गत भाद्र 23 र 24 गते पछाडिको सरकार बन्दाको परिस्थितिलाई अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो, त्यो बेला बालेन शाहले सेनापतिसँग वार्ता गर्नुहोस् भन्नुभयो जसरी यहाँले, त्यो बेलाको परिस्थितिलाई चाहिँ जसरी सेना प्रमुखसँग वार्ता गर्न राष्ट्रपति कहाँ नगइकन सेना प्रमुख कहाँ जसरी वार्ता गर्न जाऊ भनियो या संसद विघटन गर्न भनियो, त्यसलाई चाहिँ आंशिक रूपमा कु गरेको वा मुलुकलाई प्रतिगमनतिर लैजान खोजेको सङ्केतका रूपमा पनि हेर्न सकिन्छ, असफल भएको भनिन्छ नि
त्यसकारण आंशिक रूपमा होइन, त्यति बेला त पूर्ण रूपमा नै हो। त्यो पछि चाहिँ आंशिक रूपमा त्यो क्रियान्वयन हुन पायो, पूर्ण रूपमा हुन पाएन।
अप्रत्यक्ष रूपमा।
तर उहाँहरूको नियत त्यही थियो कि राष्ट्रपति हुँदाहुँदै संसारमा कहीँ पनि सेनाले वार्ता गर्ने भन्ने हुन्न, सेनालाई जसले वार्ता गर्न भनेर पठायो, इतिहासमा यसको मूल्याङ्कन होला, हुँदै जाला,
त्यो सङ्कट टरिसक्यो वा कायमै छ के?
कायमै छन्। त्यसकारण त सुकुम्बासी बस्तीमा सेना आइराखेको छ, त्यसकारण त सुकुम्बासीले चाहिँ के अरे सेनाले चाहिँ अहिले वक्तव्य निकालिराखेको छ। हिजो भर्खर सेनाको वक्तव्य तपाईँले हेर्नुभयो भने त्यहाँ उसले सेनाले एउटा कुरा लेखेको छ, नेपाली सेनाले, कि हामी सबैको निगरानी गरिराखेका छौँ भनेर। तपाईँहरूले हेर्नु भएको छ कि छैन? सेनाले यति बेला हामी सबैको निगरानी गरिरहेको छ। सायद मलाई लाग्छ यहाँ अहिले मैले सेनाको बारेमा बोलिराखेको छु, मेरो पनि निगरानी गरिरहेको। नेपालको लोकतन्त्रमा सेनाको बारेमा बोल्न पाइँदैन। मैले दसौँ वर्षदेखि 20औँ वर्षदेखि भनिरहेको छु, सेना नेपालको सेना होइन, यो ठेकेदार हो। सेनाले ठेक्काबट्टा गर्ने काम गर्न पाइन्न, चाहे त्यो फास्ट ट्र्याकको कुरा गर्नुहोस्, चाहे तपाईँ जेसुकै कुरा गर्नुहोस्, सेनाले राज्यको सुरक्षा गर्ने हो, राज्यको सुरक्षा गर्ने हो नि। नेपालको सुरक्षा कसरी गर्ने होला होइन, आजको आधुनिक विज्ञान प्रविधिमा आधारित सैन्य संरचनामा हामी कसरी जाने होला, सेनाको त्यहाँ ध्यान छैन। सेनाको सिपाहीहरूको कुरा मैले गरिरहेको छैन, मेजरभन्दा माथि जो अफिसर लेभलका मानिसहरू छन् त्यहाँभित्र सबै ठेक्कापट्टामा त्यो फास्ट ट्र्याकको ठेक्का कसले कति लिने भन्नेमा उहाँहरूको ध्यान छ। यसो भन्दा मैले सेनाको विरोध गरेको हुन्छ कि सेनाको व्यावसायिकीकरण गर भनेर भनेको नागरिकले भनेको हुन्छ? मेरो कुरा सेनालाई सेना जस्तो बनाऊ, सेनालाई ठेकदार जस्तो बनाएर, सेनालाई नेता जस्तो बनाएर, सेनालाई पत्रकार जस्तो बनाएर, सेनालाई सुराकी जस्तो बनाएर हुन्छ त? आज सेनाले सुराकी गर्ने? सेनाले आफ्नो वक्तव्यमा खुला खुला हामी कसले के के गर्दैछन् हेरिराखेका छौँ भनेर लेख्छ।
यो लेख्न मिल्छ? यही हो सैन्य शासनको हरक गन्ध। मैले अघि नै भने यो म्यानमारको जस्तो छ कि यो पाकिस्तानको जस्तो होला कि यो कहाँको जस्तो होला त हेर्दै जाउँला, अथवा नेपालकै जस्तो पनि हुनसक्ला, आफ्नै मौलिक खालको। किनकि दुई तिहाईको सरकार छँदैछ, दुई तिहाईको सरकारको ब्याकअपमा सेना भएपछि त असन पनि मेरो साँडे पनि मै भने जस्तो हुने भयो कि यो।
जस्तो तपाईँले भने जस्तो त क्रियाकलाप चाहिँ पश्चिगमनतिर, तर उहाँले फेरि यही लोकतन्त्र ठिक छ, सङ्घीयता ठिक छ पनि भनिराख्नु भएको छ, यो विरोधाभास भएन र कसरी लिन सकिन्छ?
होइन, पपुलिजम र फाँसीवाद त जनताकै नाममा आउँछ नि त।
निर्वाचित तानाशाह भन्नुभयो उहाँ त्यसो भए।
हिटलर चाहिँ त्यति बेला हिटलर कसरी भयो त भन्दाखेरि त्यहाँको सङ्कटको जगमा भएको हो नि त, होइन? आज भर्खर तपाईँले एउटा उडिसाको समाचार हेर्नुभयो भने भारतमा एकजना मान्छेले आफ्नो बहिनीको खातामा 20,000 रुपियाँ पैसा रहेछ। त्यो 20,000 रुपियाँ पैसा लिन ऊ ब्याङ्कमा गयो, ब्याङ्कले उसलाई मरेको बहिनी मरेको बहिनीको खातामा पैसा थियो, लिन गयो, ब्याङ्कले भन्यो बहिनी लिएर आइज, उसले बहिनीको अस्थि पञ्जर लिएर गयो ब्याङ्क। त्यस्तो देश छ भारत, तर त्यहाँ मोदीजी हात हल्लाउँदै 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 त्यही सङ्कटको जगमा, त्यही सङ्कटको पपुलिजमको भोट ल्याएर मोदीजी हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यस्तो हुन्छ, जनताले निर्वाचित गरेर गएको मान्छे नै संसारमा तानाशाह भएको छ, चाहे त्यो हिटलर होस्, चाहे त्यो ट्रम्प होस्, चाहे त्यो जेलेन्स्की होस्, चाहे त्यो मुसोलिनी होस्, तानाशाह नै भन्ने शब्द प्रयोग नगरे पनि भारतमा मोदीले जे गरेका छन् त्यो पनि भारतीय जनताको खिलाफमा नै छ र त्यो नेपालमा त्यसको कलर फोटोकपी हुने काम हुँदैछ।
जागिरजी, यहीँनिर म सेनाको विषयमा कुरा गर्दा चाहिँ जेनजी आन्दोलन पश्चात जुन ढङ्गको परिस्थिति निर्माण भयो नि, त्यसले गर्दा आज सेनाले शान्तिपूर्ण रूपमा सेफ ल्यान्डिङ गर्नको लागि स्थितिलाई नियन्त्रणमा लियो। त्यो हिसाबले शान्ति सुरक्षा कायम गर्न पनि सेनाले भूमिका खेल्यो भनेर भन्नु पर्ला नि। सेनाले एकहोरो दोषारोपण गरेर त्यसरी मात्रै नजरअन्दाज सेनाको भूमिकालाई नजरअन्दाज गर्न मिल्छ?
हैन, जनता चाहिँ अनुशासित थिएनन्, जनताले हुलदङ्गा गर्छन् भन्ने कुरा भाष्य नै गलत छ कि। जनता जहिले पनि अनुशासित हुन्छ। तपाईँ हुलमा हेर्नुभयो भने त्यो हुलको, कुनै पनि सभाको, जुलुसको, जात्राको अनुशासन चाहिँ मूलत जनता नै हुन्छन्। 24 गतेको घटनाको कुरा गर्दाखेरि तपाईँले एउटा मात्रै कुरा खोतलिदिनु पर्यो। डिस्कर्डको एपमा 20 गतेदेखि सिंहदरबार कसरी जलाउने र पेट्रोल बम कसरी हान्ने भनेर त सिकाइएको थियो नि पत्रकार साथीहरू, थिएन र? त्यसकारण 24 गतेको घटना चाहिँ जनताले गर्यो भन्ने यो भाष्य पनि गलत छ कि। जनताको त्यो भिडलाई, जनताको त्यो हुललाई, जनताको आन्दोलनलाई हरेकले हाइज्याक गर्ने या दुरुपयोग गर्ने काम गर्थे। त्यसमध्ये जसले डिस्कर्ड एप चलाए, डिस्कर्ड एप चलाउने पनि एक्स गृहमन्त्री नै हुनुहुन्छ। उनीहरू नै यो समाजलाई यसरी यस्तो बनाउन लालायित या उद्वेलित छन् नि त। त्यसको पछाडि को को छन्, के के छन् भन्ने कुरा त खोतल्दै जाने, हेर्दै जाने होला। तर मुख्य कुरा चाहिँ सेनाको भूमिका 23 र 24 गते कस्तो थियो भनेर भन्नलाई हामीसँग अरू कुनै तर्क वितर्क र अनुसन्धान चाहिन्छ र? सिंहदरबार हेरे होला, होइन, राष्ट्रपति निवास हेरे होला, सेनाको एउटा पनि ब्यारेक जल्दैन, सेनाको एउटा पनि ब्यारेक जल्दैन, तर सिंहदरबार र शीतल निवास मात्रै कसरी जल्छ? यस्तो हुन्छ? यो त सामान्य कुरा हो जस्तो लाग्छ मलाई।
जसो नि तपाईँले लोकतन्त्र नै खतरामा छ भन्दै हुनुहुन्छ होइन, जेनजी आन्दोलन पछाडि नै अहिलेको यो सरकारमा होस् या सुशीला कार्की नेतृत्वको सरकार हुँदा होस्, जसरी लोकतन्त्रमाथि निरन्तर प्रहार भइरहेको छ भनिरहँदा नेपालमा तपाईँहरू वामपन्थीहरू जति पनि हुन्छ, नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ एक किसिमले भन्ने भने कुहिरोको काग जस्तो पतनको दिशामा जसरी अगाडि बढिरहेको छ, तपाईँहरू यही बिचमा भन्दै आउनु भएको छ फेरि वैज्ञानिक समाजवाद। यहाँ लोकतन्त्रै बचाउन हामी कठिन परिस्थितिमा छौँ भनिरहँदा वैज्ञानिक समाजवादको बाटो सहज छ?
हामी त त्यति मात्रै भनिरहेको छैनौँ। नेपालको पुरानो राजनैतिक आन्दोलन विघटन भयो, कम्युनिस्ट आन्दोलन पनि सिद्धियो, यो चितामा गइसक्यो, यो होइन खरानी भइसक्यो, अब कुनै हावाले उडाउन मात्रै बाँकी छ। यो कम्युनिस्ट आन्दोलन पनि, वामपन्थी आन्दोलन पनि र लोकतान्त्रिक आन्दोलन पनि, एकदमै एकदमै लोकतान्त्रिक आन्दोलन पनि त्यो अवधिमा यो आन्दोलन यहाँसम्म ल्याउनको निम्ति सकारात्मक रूपमा या नकारात्मक रूपमा मेरो पनि भूमिका छ भन्ने कुरामा पनि दायाँ बायाँ छैन।
त्यसको एउटा हिस्सेदार म पनि हो भन्नुहुन्छ
मुख्य कुरा चाहिँ के हो भने हामी अब कहाँ छौँ त भनेर सोच्दाखेरि हाम्रो कुरा चाहिँ हामी अब 6 सालतिर छौँ।
6 सालतिर।
6 सालतिर जसरी त्यति बेला लोकतान्त्रिक आन्दोलन पनि नयाँ बनाउने भनेर भनियो, कम्युनिस्ट आन्दोलन पनि नयाँ दुःख गरेर जाने भनियो नि, अब यदि कोही लोकतान्त्रिक बनाउन आन्दोलन बनाउन चाहन्छ भने पनि यो पुनर्जागरणतिर जानु पर्यो, पुनर्गठन हुने, एकता हुने सम्भवै छैन। र कम्युनिस्ट आन्दोलन या वामपन्थ कोही रुचाउँछ भने त्यो पनि अब जिरोबाट भनेको पुनर्जागरण, के यो पुनर्गठन पनि होइन, पुनर्जागरणतिर जानु पर्यो भन्ने हाम्रो कुरा छ। र यसमा सम्भव छ।
पुनर्जागरण सम्भव छ?
सम्भव किन छ भने पहिलो विश्वयुद्ध भयो नि संसारमा, पहिलो विश्वयुद्ध भइसकेपछि संसार सङ्कटमा पर्यो, तर त्यति बेला नै वैज्ञानिक समाजवाद आयो रुसमा। ख्याल गरौँ, एकदम असाध्यै हिस्टोरिकल छ यो कुरा कि पहिलो विश्वयुद्ध भएपछि संसार अब सिद्धियो भन्ने भएको थियो, तर वैज्ञानिक समाजवाद आयो, त्यसपछि संसार नयाँतिर गयो। दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भएपछि त अब झन् तहस नहस होला भन्ने भयो, तर दोस्रो विश्वयुद्धपछि चाइनामा समाजवाद आयो कि। पहिलो विश्वयुद्धले रुसमा समाजवाद ल्यायो, दोस्रो विश्वयुद्धले चाइनामा समाजवाद ल्यायो। हरेक सङ्कटहरू, हरेक ध्वंसहरू चाहिँ सबै कुरा सिद्ध्याउनको निम्ति मात्रै हुँदैन, नयाँ सुरु गर्नको निम्ति पनि हुन्छ। त्यसकारण वामपन्थ नामको बिउ या वामपन्थ नामको बीज बाँकी छ जमिनमा भने त्यो सायद हुर्किन सम्भव छ, तर त्यसले पुनर्जागरणको अठोट गर्नुपर्छ, पुनर्जागरणको सङ्कल्प गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो हामी चाहिँ त्यसरी सोचिराखेका छौँ कि
अब नेपालको कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, वर्ग नेपाली समाजमा वर्ग छ कि त बालेनजीले जस्तो सुकुम्बासीलाई डोजर लगाएको जस्तो नेपालका सबै गरिबहरूलाई डोजर लगाएर मारिदिनु पर्यो। हेर्नुहोस्, त्यसो गऱ्यौँ भने पनि मध्यम वर्ग सङ्कटमा, अहिले जो मिडल क्लास भन्छौँ नि हामी, जसको दुईवटा घर छ, दुईवटा गाडी छ, दुईवटा व्यवसाय छ, यो तिनटै ब्याङ्कमा छ के। हेर्दाखेरि त मेरो दुईवटा घर, मेरो दुईवटा गाडी, मेरो दुईवटा व्यवसाय भनेर मध्यम वर्ग बसिरहेको छ, तिनटै ब्याङ्कमा छ। ख्याल गर्नु होला, कोभिडको बेलामा एक वर्ष लकडाउन भएपछि, 2 वर्ष लकडाउन भएपछि नेपालको मिडल क्लास पनि सडकमा आएको थियो नि त। मिडल क्लासको भविष्य छैन यो व्यवस्थामा, किनकि कर्पोरेट हाउसले जम्मा जम्मी 200, 300, 500 कतिवटा हो, कर्पोरेट हाउसले संसारको इकोनोमी सेन्ट्रलाइज गरिसक्यो। नेपालमै कुरा गर्ने हो भने नेपालमा कतिवटा पुँजीपति छ र जसको जसको नाममा ब्याङ्क पनि छ, केबल कार पनि उसैको, ब्याङ्क पनि उसैको, केबल कार पनि उसैको, हाइड्रो पनि उसैको, होइन, सुपर मार्केट पनि उसैको, सबै छैन र। अनि निश्चित मान्छेहरूसँग सबै पुँजी केन्द्रीकृत भएपछि अहिलेको मिडल क्लासको भविष्य रहन्छ त भनेपछि वर्ग रहेसम्म, मिडल क्लास रहेसम्म, होइन, आधारभूत वर्ग रहेसम्म कम्युनिस्ट या सर्वहारा आन्दोलन त रहिरहने नै भयो नि। अमेरिकामा 1.5 करोड मान्छे निस्क्यो अमेरिकामा, त्यहाँ कम्युनिजम भएको भए या कम्युनिस्टहरू भएको भए त्यो 1.5 करोड मान्छेहरू समाजवाद ल्याउन जान्थे होला। सेनाको सेनाधिपति राष्ट्रपति हुन्छ भने राष्ट्रपति भागेको होइन, त्यो सेना भागेको हो। किनकि राष्ट्रपतिको सुरक्षा यदि भागेको हो भने राष्ट्रपति भागेको हो कि होइन त्यो पनि सल्लाह गरौँ, तर राष्ट्रपति त सेनाधिपति हो, सेनाधिपति चाहिँ प्रधान सेनापति होइन,
राष्ट्रपति
राष्ट्रपति हो। त्यसकारण राष्ट्रपति भागेको होइन, राष्ट्रपति यदि भागेको हो भने राष्ट्रपतिलाई सेनापतिले भगाएको हो, लुकाएको हो। बालेन्द्र शाह र सेनापतिको चक्करमा सेना के अरे प्रधान राष्ट्रपति कतैलाई कतै लगेर लुकाइएको हो। त्यसकारण राष्ट्रपति चाहिँ भाग्यो, सेना त्यसकारण अगाडि आयो भन्ने प्रश्न अलि मिल्दैन।
जस्तो नि विद्यार्थी सङ्गठनमाथि जुन प्रतिबन्ध लगाउने कुरा छ नि यो सरकारको, यो चाहिँ खास विश्वविद्यालयमा भएको विकृति हटाउने मात्रै उद्देश्य हो या एक किसिमले नेपालका राजनीतिक दलहरूलाई नै एउटा रुख काटेर नाङ्गो बनाइन्छ जसरी, त्यसरी राजनीतिक दललाई नाङ्गो बनाउन खोजिया भनौँ त।
अनि यो राजनीति यस्तो भयो क्या नेपालमा, राजनीति गर्न हुँदैन भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भन्दा भन्दै राजनीति गर्न नहुने स्वतन्त्र हुनपर्छ भन्नेहरूको स्वतन्त्र पार्टी भयो, होइन? स्वतन्त्र पार्टी के फेरि अब त्यो चाहिँ राजनीति गर्नु हुँदैन भन्छ उसले सुरुमा, अनि स्वतन्त्र हुनुपर्छ भन्दा भन्दै स्वतन्त्र पार्टी खोल्यो उसले। ठिक त्यस्तै राजनीति गर्न हुँदैन युवाहरूले विद्यार्थीहरूले भन्दै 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 नेपालमा अहिले दुईवटा काउन्सिल खोल्या छ। एउटा 10-15 वर्षदेखि अमेरिकन युथ काउन्सिल खोलिरहेछ, मैले सुने अस्ति भर्खर चाइनाको युवा पायनियर खोल्दैछ।
एउटा चाइनिज
चाइनाको युवा पायनियर खुल्ने, अमेरिकाको युथ काउन्सिल खुल्ने, नेपालको विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्नुको मतलब चाहिँ यो कस्तो राजनीति हो भने यो साम्राज्यवाद या भू राजनीतिको प्रत्यक्ष हस्तक्षेपमा नेपाली युवाहरूलाई लिएर जाने। र नेपालमा बालेन्द्र शाहजी आइसकेपछि एक दिनमा अहिले 2000 जना युवाहरू बाहिर जान थालेका थिए, गइराखेका छन्। उहाँ आउने बित्तिकै एकदम चमत्कार गर्नुभयो उहाँले, 7वटा खाडी मुलुकमा एक दिनमा फ्री भिसाको चाहिँ पर्मिट दिने योतिर जानुभयो भनेको नेपालका युवाहरूलाई बाहिर पठाएर नेपाली समाजलाई खाली गर्नेतिर लिएर जाने। र नेपालमा राजनीति भयो भने पनि अमेरिकन युथ काउन्सिलको राजनीति होस्, चाइनाको युथ पायनियरको राजनीति होस्, चाहेको यहाँको हाइड्रो चाइनातिर लान सकियोस्, हाइड्रोको इनर्जी पैसा अमेरिकातिर लान सकियोस् एमसिसी मार्फत, नेपालमा जे जे खानीहरू छन्, जे जे सम्भावनाहरू छन् त्यो सबै बाहिर पठाउन सकियोस् भन्ने नयाँ राजनीति गर्नको निम्ति विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध गर्नु पर्यो, नत्र उनीहरू त चिच्याउनेवाला छन्, कराउनेवाला छन्।
यो विद्यार्थी सङ्गठनहरू
विदेशीलाई खोल्न दिँदाखेरि सरकारको कुनै हस्तक्षेप छ, सेनाको छ, के पाउनु भएको छ कि नै?
खोल्न दिन भन्दा नि नखोल्न दिनु पर्दैन भने विदेशको प्रत्यक्ष उनीहरूको आफ्नो राजनीति नेपालमा गर्नको निम्ति नेपालको सरकारको अनुमति नलिकन खोल्न पाइन्छ उनीहरूले? हामी गएर नेपाली युथ काउन्सिल भनेर खोल्न सक्छौँ अमेरिकामा? हामी गएर चाइनामा नेपाली युथ पायोनियर भनेर खोल्न दिन्छ उनीहरूले हामीलाई? खोल्न अनुमति के अरे चाहिँ अवरोध गर्नु पर्दैन, उनीहरूलाई रोक्नु पर्दैन। खोल्नै नदिने हो नि नेपालको सरकारले नि, अवरोध गर्यो भन्ने हो र हामीले त
यसलाई विदेशी हस्तक्षेप मान्ने कि नमान्ने हामीले?
सिधा सिधा मान्ने नि। अब अहिलेको संसारमा विदेशी हस्तक्षेप भनेको जमिनबाट राइफल लिएर भारतको सेना आउने भन्ने हुँदैन। अहिले आकाश कब्जा गर्ने भन्ने हुन्छ, आकाश कब्जा गर्न आउने हो उनीहरू, त्यही गर्न आइराखेका हो, चाहे त्यो एल्गोरिदममा होस् चाहे त्यो जेसुकैको नाममा होस्। अब जमिन कब्जा गर्ने भू राजनीति छैन, किनभने हामीले इरानमा हेऱ्यौँ नि त, इरानमा जमिन कब्जा गर्न नपर्दो रहेछ, आकाशैबाट गएर देशलाई ठोकेर अनि त्यो देशको स्वाधीनतालाई सिद्ध्याउन सकिँदो रहेछ। त्यसकारण मुख्य कुरा चाहिँ उनीहरूलाई आउन अवरोध गरेन भन्दाखेरि सरकारले उनीहरूलाई आउन दिनु हुँदैन।
जस्तो अन्तमा सर, जसरी नेपाल जहिले पनि भूराजनीतिको चपेटमा अथवा भूराजनीतिको चङ्गुलमा चाहिँ सम्भवतः यहाँ सरकार बनाउने ढाल्ने कुरा भूराजनीति इन्ट्रेस्टमा अथवा विदेशीहरूको इन्ट्रेस्टमा हुन्छ भनिन्छ होइन। अहिले पनि सम्भवतः बालेन र रवि बिचको सम्बन्धमा फाटो ल्याउनका लागि पनि बाह्य शक्ति केन्द्रहरूले चलखेल सुरु गरिसके भनिन्छ। यो विगतदेखि नै चल्दै आएको हो। समग्रमा चाहिँ नेपाललाई भूराजनीतिको प्रभावबाट मुक्त गर्ने केही त्यस्तो छ?
पहिलो कुरा त
तपाईँहरूको वैज्ञानिक समाजवादमा त्यो सम्भव छ कि छैन?
बालेन्द्रजी र म दुइटै कुरा गर्छु, बालेन्द्रजी र रविजीको सन्दर्भमा सोद्धाखेरि चाहिँ यो सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, यो बालेन्द्र शाहको सरकार हो। मैले भनेको कुरामा अलिकति तपाईँले अलिक नोट गर्नु होला, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पार्टी बन्न खोजिरहेको थियो, पार्टीको विरोध गरी गरी पनि स्वतन्त्र अर्को पार्टी खोल्नुपर्छ भन्यो भने नि ऊ पार्टी खोल्न खोजिरहेको थियो कि पार्टी बन्न सकिरहेको त थिएन, बन्दै थियो। बालेन्द्र भन्ने च्याप्टर नआएको भए के हुन्थ्यो होइन? सहकारीका मुद्दाहरूलाई त्यो हेर्ने कुरा भइहाल्यो। मलाई के लाग्छ भने रवि र बालेनजीको लाई जुदाउनलाई अमेरिका, भारत, जियो पोलिटिक्स आउनु पर्दैन। रविजीले अदालतबाट सफाया पाउनुभयो भने उहाँहरूको जुदाई अलि सतहमा आउँछ जस्तो लाग्छ मलाई। हामीलाई त्यो रहर छैन। जहाँसम्म कुरा रह्यो जियो पोलिटिक्सले पार्टीहरूभित्र खेल्छन् कि खेल्दैनन् त, दुईवटा ध्रुव बनाउँछन् कि बनाउँदैनन् त भन्दाखेरि उनीहरू जस्तो पनि गर्न तयार हुँदो रहेछन् के। नेपालमा एमसिसीको वकालत गर्ने सबैभन्दा यङ जेनेरेसनको नेताहरू को को हो? काङ्ग्रेस, एमाले र माओवादीको। तपाईँहरूले हेर्नु भएको थियो नि मिडियामा, एमसिसी हाम्रो बेलामा ल्याउनै पर्छ भनेर काङ्ग्रेस, एमाले र माओवादीको तेस्रो तहको युवा नेताहरूले एमसिसीको पक्षमा लागे। त्यसकारण हरेक पार्टीमा जियो पोलिटिक्स आउँछ र त्यो जान्छ। जहाँसम्म यसलाई हटाउने कसरी हो त भन्दाखेरि यदि हाम्रो देशलाई उत्पादन र आत्मनिर्भरतातिर लिएर गयौँ भने जियो पोलिटिक्स हट्दै जान्छ। अब हामी आत्मनिर्भरतातिर नजाने, यसै गरी चलिरहने, यहाँ बसिराखेका छौँ, क्यामेरा हाम्रो एउटै पनि छैन, बिजुली हाम्रो छैन।
यसको प्रमुख कारण चाहिँ परनिर्भरता हो।
परनिर्भरता जो त्यो देश मात्रै स्वाधीन र स्वतन्त्र हुन्छ जुन देश आत्मनिर्भर हुन्छ, त्यो देश मात्रै आत्मनिर्भर हुन्छ जुन देश उत्पादनमा हुन्छ। हाम्रो देश पराधीन भएको कारण चाहिँ हाम्रो देश उत्पादनमा छैन, यसले केही उत्पादन गरेको छैन र यो सरकार पनि उत्पादन गर्नतिर लागेको छैन।
सर, यो बफर स्टेट भन्ने सरकारी डकुमेन्टमा देखियो त्यो शब्द होइन, यो पहिलोचोटि आएको हो कि योभन्दा पहिला पनि थियो त्यो?
यो नेपालको भूराजनीतिको बारेमा हेर्नुहोस्, हामीलाई कहिले दुई ढुङ्गा बिचको तरुल, कहिले बफर स्टेट भनेर अहिले नयाँ नै हो यो, अहिले ल्याइएको। म चाहिँ के ठान्दछु त भन्दाखेरि नेपाल चाहिँ भारत र चाइनाको बिचमा हुनुको मतलब दुई ढुङ्गा बिचको तरुल जस्तो पनि होला, तर एकछिन सोचौँ न, यो भेनेजुएला जस्तो अमेरिकाको नजिक मात्रै छैन, यो ताइवान जस्तो चिनको नजिक मात्रै छैन। यदि ताइवान जस्तो चिनको नजिक मात्रै हुन्थ्यो भने पनि हाम्रो हालत ताइवानको हुन्थ्यो होला। यदि भेनेजुएला जस्तो अमेरिकाको छेउमा मात्रै हुन्थ्यो भने हाम्रो हालत भेनेजुएलाको जस्तो हुन्थ्यो होला। भारत र चाइनाको बिचमा हामी छौँ, त्यसकारण हामीलाई गाह्रो छ, तर भारत र चाइनाकै बिचमा हामी छौँ। यदि हामीले हाम्रो देशलाई आत्मनिर्भरतातिर लिएर जाने हो भने यसले चाहिँ एउटा नयाँ सन्तुलनमा पनि यो जान सक्छ। कपी गरेर हुँदैन, कपी गरेर उत्पादनतिर नगइकन, आत्मनिर्भरतातिर नगइकन त गुलामी नै गर्ने हो। किनकि विदेशको ऋण आयो भनेर सबभन्दा अर्थविद, नेपालको सबभन्दा राम्रो टाई सुट लगाउने अर्थविद भनेर चिच्याउने, विदेशको लोन लिन हुँदैन भनेर चिच्याउने स्वर्णिम वाग्लेजी, उहाँ आएको एक महिनाभित्रमा चाहिँ पचासौँ अरब रुपियाँ लोन लियो नि त। अरूको मन्त्री परिषदलाई स्वर्णिम मन्त्री परिषद भनेर गाली गर्ने स्वर्णिमजी होइन।
आफ्नै नाम काट्ने।
हरेक मान्छेले सम्पत्तिको एउटा अंश मात्रै बनाउने हो कि सुन, जति सम्पत्ति छ त्यति सुन किन्छ त कसैले, कसैले किन्दैन। भनेपछि सुनको एउटा के अरे सम्पत्तिको एउटा अंश मात्रै किन्ने हो सुन।
हाम्रो सरकारको सुन चाहिँ एउटा अंश मात्र 190 तोला रहेछ, त्यो पनि बाहिर देखाएको। भनेपछि यो चाहिँ यो दुइटै कुरालाई ब्यालेन्समा राख्नको निम्ति नेपाली समाजलाई आत्मनिर्भरता र उत्पादनतिरै लानुपर्छ। अनि मात्रै हामीलाई बफर जोन, दुई ढुङ्गा बिचको तरुल होइन कि नेपालको आफ्नो वैज्ञानिक मौलिकतासहित स्वाधीन र आत्मनिर्भर नेपाल, सार्वभौम नेपाल बनाउन हामी सक्छौँ।
युरेनियमको कुरा आएको छ नि सर, त्यो विदेशी कम्पनीलाई दिने भन्ने छ, यसको बारेमा पनि थोरै प्रकाश पारिदिनु।
हजुर, योभन्दा डरलाग्दो कुरा त केही पनि हुँदैन नि। भेनेजुएलामा हानेको तेलको कारणले, युरेनियमको कारणले संसारको चाहिँ झन्डै झन्डै 25% भन्दा अराउन्ड चाहिँ तेल भेनेजुएलामा अहिले पनि स्टोर छ भन्ने छ। युरेनियम नियम पनि टप 10वटा कन्ट्रीहरूमा पर्दो रहेछ भेनेजुएला। आजको संसारको लडाइँ चाहे इरानको, म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अमेरिकाले इरानमा हाने पनि, भेनेजुएलामा हाने पनि, इराकमा हाने पनि, जहाँसुकै हाने पनि एउटा देशले अर्को देशलाई हाने भनेर नसोचौँ। व्यापार गर्नको निम्ति त्यहाँ के छ भनेर लुट्नको निम्ति हो। किनकि यहाँ लोकतन्त्र अघि वैज्ञानिक समाजवाद भन्छन् कम्युनिस्टहरूले भनेर भन्छन् साथीहरूले, तर संसारमा लोकतन्त्र भनेर अथवा पुँजीवाद भनेर सबभन्दा स्थापित मुलुक भनेको अमेरिका र युरोप हो। पत्रकार साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, अमेरिका र युरोपको कथा भनेको संसारलाई लुटेको मात्रै कथा, लुटै लुटको कथा हो। तपाईँ युरोप हेर्नुहोस्, अहिले आज युरोप जस्तो भन्छन् नि, स्विजरल्यान्ड जस्तो बनाउने, भेनेजुएला के सरी पेरिस जस्तो बनाउने भनेर जो भन्छन्, युरोप जस्तो बनाउने भने चाहिँ युरोप जस्तो संसार लुट भने हो। र अमेरिका जस्तो बनाउने कसैलाई भन्छ भने अमेरिकाको कथा भनेको लुटे लुटको कथा हो। त्यस कारण लुटेर विकसित भएको देश बनाउने भन्ने जो भाष्य छ यो गलत छ।
मेरो एउटा कुरो, यो जुन अहिले हामीले यो बितेको 35 वर्षको रेन्ज, 32-35 वर्ष लोकतान्त्रिक अभ्यास गऱ्यौँ नि, होइन? लोकतन्त्र लोकतन्त्र भनिरहेछौँ। अहिले तपाईँले गरेको यो दुनियाँभरको विरोध छ, यो सबै लोकतन्त्रभित्रको अवयवहरू हो, होइन? कि भने अब हाम्रो नेपाललाई चाहिँ लोकतन्त्र नै नफापेर तपाईँले भनेको अघि इङ्गित बालेनलाई जुन गर्नुभयो नि, त्यतातर्फ जानै पर्ने बाध्यता आएको हो कि क्या हो, कस्तो लाग्छ तपाईँलाई?
अब लोकतन्त्रको विकल्प फाँसीवाद या लोकतन्त्रको विकल्प चाहिँ प्रतिगमन होइन भन्छ, हुनसक्छ भन्ने त यो संसारको कहीँ पनि यस्तो देखिन्न होइन।
बेनेभोलेन्ट हुनसक्छ नि त सिङ्गापुरमा
अब लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र हुन्छ होला, अझ योभन्दा बढी नेताहरूले शासन चलाउने भन्दा समुदाय र जनताले शासन कसरी चलाउने होला यतातिर हामी फर्किनुपर्छ। किनकि लिडरसिपलाई केन्द्रीकरण गरेपछि त्यो चाहे कम्युनिजममा होस्, चाहे त्यो लोकतन्त्रमा होस्, पुँजीवादमा होस्, चाहे त्यो सामन्तवादमा होस्। सामन्तवादमा राजाहरूमा केन्द्रित भयो, कम्युनिजममा चाहिँ कम्युनिस्ट नेताहरूको नाममा केन्द्रित भयो हिजोको कम्युनिजममा। त्यसपछि आएर लोकतन्त्रमा चाहिँ निर्वाचितहरू भनेर एकजनाकोसँग मात्रै केन्द्रित भयो अधिकार। त्यस कारण संसारभरि नै निश्चित व्यक्तिसँग मात्रै अधिकार केन्द्रित भएको शासन सत्ताले चाहिँ यो या त्यो नाममा समाजलाई बिगार्ने नै रहेछ। त्यस कारण जनतातिर र समुदायतिर फर्काउने नयाँ शासकीय स्वरूपमा जानुपर्छ भन्ने लाग्छ मलाई।
त्यो के हुन सक्छ?
त्यो भनेको चाहिँ समुदायलाई अधिकार दिने, कृषि सम्बन्धी निर्णय गर्नु पर्यो भने कृषि अन्तर्गत गरिदिनु पर्यो। आज स्वास्थ्यको निर्णय गर्ने स्वास्थ्य मन्त्री एउटाले हुन्छ, तर अरूले स्वास्थ्यसँग सम्बन्धित सरकारवालाले केही पनि गर्न पाउँदैन। त्यसकारण सरकारवालाहरू जो जो हुन् उनीहरूले निर्णय गर्ने त्यस्तो खालको मेकानिजम हामीले बनाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ हामीले उत्पादन गर्ने हिसाबले चाहिँ शिक्षा, स्वास्थ्य, सेवा होइन, उद्योग, अनि त्यसपछि आएर चाहिँ यो विज्ञान प्रविधि लगायतको क्षेत्रमा हुन्छ भने त्यो क्षेत्रको मान्छेले, जस्तो उदाहरणको लागि पत्रकारितालाई हामीले सेवा अन्तर्गत राख्यौँ भने पत्रकारिता सम्बन्धी निर्णय गर्ने सम्पूर्ण अधिकार चाहिँ पत्रकार साथीहरूले मूलत पाउनु पर्यो, प्रकाशक र पत्रकारहरूले। अहिले चाहिँ पत्रकार र प्रकाशकहरूको निर्णय सञ्चार मन्त्रीले गर्छ। त्यो सञ्चार मन्त्री पत्रकारिता या प्रकाशनको हिस्ट्रीबाट नआएको पनि हुन्छ,
अहिले त आएको छ।
कोही आउला कोही नआउला, आएको छ भने पनि उसले व्यक्तिगत रूपमा निर्णय गर्ने भयो, तर सम्बन्धित सरकारवालाले निर्णय गर्न नपाउने भयो।
होइन, तपाईँले भनेको जस्तो संयन्त्र बनाउनु त यस्तो हाम्रो अराजक सोसाइटीमा सम्भव छ त? कहिल्यै नभएको सम्भव यो।
अहिले पनि मनाङ र मुस्ताङमा जानुभयो भने अदालतमा मुद्दा नै जाँदैन।
त्यो त एउटा स्पेसल केस हो, स्पेसल केस, हिमाल पारीको स्पेसल केस हो जसमा 200 100 मात्रै मान्छे सांसद जित्छन्।
स्पेसल हो र भनेको नेपालको अह तपाईँ पूर्व जानुहोस्, तपाईँ राई लिम्बू सोसाइटीमा जानुहोस्, किराँत, त्यही त
त्यस्तो गरेर एज ए होल हेर्नु त, अघि भर्खर तपाईँले डिस्कर्डले यत्रो विध्वंस मचायो भन्नुभयो, ती पनि नेपाली नै जनता थिए नि।
तपाईँ त्यो डिस्कर्डलाई चाहिँ तपाईँ राई लिम्बूहरूको कम्युनिटीमा जानुहोस्, तामाङहरूको कम्युनिटीमा जानुहोस्, मगरहरूको कम्युनिटीमा जानुहोस्, तपाईँ मनाङ र मुस्ताङमा जानुहोस्, त्यहाँ अहिले पनि कम्युनिटीले नै आधारभूत निर्णय गर्नलाई अहिले पनि त्यो समाजमा गरिराखेको छ। डिस्कर्डलाई त कम्युनिटीले निर्णय गर्नलाई प्रयोग गर्ने हो नि त कम्युनिटीले।
कम्युनिटीले प्रयोग नगरेर व्यक्तिले प्रयोग गरेर डिस्कोर्ड भयो त, सामाजिक सञ्जाल सामाजिक सञ्जाल भयो त। यदि समाजले त्यसलाई चलाउने हो भने त समाजले आफ्नो मूल्य, मान्यता, नैतिकताहरूलाई पनि राख्ला नि त। त्यस कारण समुदायलाई नै फर्काउनेतिर हामी जानुपर्छ। त्यस्तो शासकीय स्वरूपको परिकल्पना र यात्रा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसको मेकानिजम अब टुल चाहिँ के हुनसक्छ? फेरि आन्दोलन?
त्यसको टुल भनेको चाहिँ समुदायले उत्पादन गर्ने, समुदायले उत्पादनमा भाग लिने र त्यो समुदायले उत्पादनमा भाग लिँदाखेरि आफ्नो सार्वभौमिक अधिकार प्रयोग गर्ने। अब जहाँसम्म आन्दोलनको जो तपाईँले कुरा गर्नुभएको छ, आन्दोलनदेखि नडराउँ, आन्दोलनदेखि डराउन हुँदैन।
त्यही त, त्यही जान्नु किनभने बालेन सरकार त भएन भनिरहनु भएको छ।
आन्दोलन भनेको चाहिँ तपाईँको जबसम्म शोषण, विभेद, अन्याय, अत्याचार रहिरहन्छ मान्छेहरूले सङ्घर्ष गर्नुपर्छ। आजसम्म हाम्रो मानव समाजको इतिहास नै सङ्घर्षको इतिहास हो। हाम्रा हजुरबाबुहरूले कुर्कुच्चाबाट रगत ओकालेर बाटो नबनाएको जङ्गल जङ्गलमा भए हामी हिँड्न पाउँथेनौँ। त्यस कारण सङ्घर्ष र आन्दोलनकै कथा हो जस्तो लाग्छ मलाई।
सुकुम्बासीकै विषयमा चाहिँ जागृति, जस्तो आजसम्म यो सुकुम्बासी समस्या समाधान नहुनुमा त पुरानै पार्टीहरू जिम्मेवार होला नि। कसैले अब विभिन्न आश्वासन दिए, कसैले लाल पूजा दिन्छु भने, कसैले तपाईँहरूलाई हटाउँदैन भने त्यसरी भोट मागे, तर कसैले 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 न कसैले त आँट गर्नु पर्दैन, त्यो बालेनले आँट गरे। अर्को कुरा हेर्नु त सुकुम्बासीको कारण त्यो भनौँ उहाँहरूलाई मात्रै दोष नदिनु, तर बागमती कति फोहोर थियो, दुर्गन्धी थियो। अर्को कुरा अब बाढी पहिरोको समय आइरहेको छ, बर्खा आइरहेको छ, उहाँहरूलाई जोगाउनको लागि सुरक्षित स्थानमा सार्नको लागि यो काम त गर्नै पर्ने थियो नि। बालेनले नगर्ला, बालेनको ठाउँ अर्को अर्को बीले त गर्नु पर्थ्यो होला नि। त्यो हिसाबले आजसम्मको जिम्मेवार पुराना दलहरू हुन्, उनले आँट गरे त्यसलाई ठिकै गरे पनि त भन्न सकिएला नि।
काङ्ग्रेस, एमाले र माओवादी चाहिँ तपाईँले भने जस्तै सुकुम्बासी समस्या हल गर भनेर सडकमा आउनुभन्दा पहिला हामीले 20 वर्षसम्म गरेनौँ भनेर कान समातेर अनि मात्रै आउनुपर्छ। यो कुरामा म तपाईँसँग सहमत छु, होइन? उनीहरूले कान नसमातिकन आउन पाइँदैन, माफी नमागिकन आउन पाउँदैन, नैतिक रूपमा के त्यो नलिकन आउन पाइँदैन, यो कुरा ठिक छ। तर यसको मतलब 10,000 मान्छेलाई पहिला त्यहाँबाट विस्थापित गरेर अनि डोजर लगाउने कुरा ठिक हुने भन्ने हुँदैन। त्यो 10,000 मान्छेको रेकर्ड राख्नलाई 10 दिन कुर्न सकिन्थ्यो। एक महिना आएको, एक महिनाभित्रमा आएको, सुन्नु
यो त 13 सालदेखि मुद्दा हुन्छ, 70 75 वर्षसम्म समस्या समाधान भएन।
आएको एक महिनाभित्रमा
रगत सङ्कलन पहिचान काम पनि सकियो भन्ने कुराहरू आइरहेको छ। 90-95%
पहिचानको काम सिद्धिएको भए अहिले सरकारसँगै रेकर्ड हुन्थ्यो नि त, यहाँ आऊ निवेदन दिऊ भन्नु पर्थेन। यो त कस्तो भने साउथ इन्डियन मुभीको हिरोको स्टाइल भयो कि मान्छेलाई चाहिँ छाप्रोलाई हटाएर होइन त्यो माथि चाहिँ दादागिरी गरेर आफू हिरो बन्ने, त्यो पनि सेनाको बलमा, सशस्त्र प्रहरीको बलमा। हाम्रो कुरा त्यति हो कि चाहिँ पहिला सुरुमा रेकर्ड राखेर को सुकुम्बासी हो, सुकुम्बासी होइन भने र सुकुम्बासी बनेर बसेको छ भने त्यसलाई कारवाही गर्ने दुई तिहाई सरकारसँग कानुन बनाउने आधार पनि छ। कानुन केही बनाएको छैन, लगेर डोजर लगाएर मान्छेलाई चाहिँ भेडा बाख्रा जस्तो लगेर थुनेको छ र त्यसरी त्यो अमानवीयता पनि ठिक हो भनेर भन्ने यो त फेरि अलिकति हाम्रो मानवतामाथि पनि हुन त संसारमा अहिले मानवता सङ्कटमा परेको छ, पीडित भएको छ क्या मानवता पनि, मान्छे मात्रै पीडित भएको छैन। त्यस कारण यो प्रश्न चाहिँ काङ्ग्रेस एमाले र माओवादीले गरेको प्रश्नको सन्दर्भमा चाहिँ उनीहरूले कान समात्नुपर्छ, यो कुरा ठिक। तर बालेन्द्र शाहले त्यसको अत्याचार गरेका छन्, त्यो बेठिक।
अब एउटा यो सोधिहालौँ सानो छोटकरी, जस्तो अहिले आन्दोलनकै कुरामा, अघि नै आन्दोलनको, किनभने अब आन्दोलन भनेको गएर त्यही रोडैमा जानुपर्छ भन्ने होइन, तपाईँले बोलिरहनु भएको पनि आन्दोलनै हो काइन्ड अफ। जस्तो आन्दोलन हुँदाखेरि अहिले हामीले 23-24 को गएको आन्दोलनमा यत्रो चाहिँ भौतिक संरचना क्षति भएको आन्दोलन भयो होइन, तपाईँलाई लाग्दैन अब फेरि आन्दोलनकै कुरा गरेर फेरि आन्दोलन हुने भने अब त मान्छे मार्ने आन्दोलन आउँछ जस्तो लाग्दैन कि के लाग्छ?
अब आन्दोलन भनेको त शान्तिपूर्ण हुनुपर्छ, सहजतापूर्वक हुनुपर्छ भन्ने त भाष्य न भयो।
त्यो त भन्ने नभयो, भन्ने
अब तपाईँको चाहिँ सरकारले जस्तो रवैया गर्छ उसले चाहिँ उसले हाम्रो प्रश्न कस्तो भयो भने एउटा मान्छेलाई आत्महत्या गर्न उसले बाध्य बनाइसक्यो, मान्छे आत्महत्या गरिसक्यो, यो जायज, यो ठिक।
अब त।
अनि आत्महत्या गर्नुपर्ने परिवेशको विरुद्धमा मैले विद्रोह गर्छु भन्यो भने बेठिक भन्ने त हुँदैन। अब विद्रोह कस्तो हुन्छ, त्यो कसरी जान्छ भन्ने त नयाँ नयाँ सन्दर्भमा जेनजी विद्रोह यसरी हुन्छ भनेर थाहा पाएको भए केपी ओलीजीले त्यो फेसबुक बन्द गरेर बस्थे त? बस्थेनन् नि त। विद्रोह त आफ्नो युगमा आफ्नो मान्छेले आफ्नो तरिकाले गर्दो रहेछ नि। त्यस कारण विद्रोह कस्तो हुन्छ र के हुन्छ भनेर हामीले परिकल्पना गर्ने र विद्रोहदेखि डराउनु पर्ने हुँदैन, होइन। विद्रोह आफ्नो पुस्ताले आफ्नो सापेक्षतामा आफ्नो चेतना सापेक्ष गर्छ, तर सङ्कट, दमन या अन्याय या अत्याचार या शोषण रहेसम्म विद्रोह गर्ने मान्छेको अधिकार चाहिँ त्यो कायम रहिरहेको छ भन्ने नै हो।
सरलाई मेरो अन्तिम प्रश्न, यो हेलिकप्टर अहिले जो सेनाले उपहार पाउँदैछ भन्ने आएको छ नि यो अमेरिकाबाट, यो कसैले एसपिपी हो, आइपिएस हो, एमसिसीवालाहरू भन्ने तरिकाले अलिकति असहज बनाइरहेको छन् कि यो साँच्चै वास्तवमा तपाईँले कसरी बुझ्नु भएको छ यो घटनालाई?
हेर्नुहोस्, हामीसँग हेलिकप्टर उत्पादन गर्ने परियोजना पनि छैन, हेलिकप्टर कसरी बन्छ नेपाललाई थाहा पनि छैन, बनाउन पनि जानेको छैन, बनाउनु पर्छ भनेर कुनै सरकारले प्लान ल्याउँदैन। यो सरकारको पनि नेपालमा 10 वर्षपछि के हो उत्पादन भन्यो भने अहिले कुनै त्यो 100 बुँदामा पनि कुनै जवाब छैन, घोषणापत्रमा पनि कुनै जवाब छैन। हामी आत्मनिर्भरता हुने, उत्पादन हुने, आजको विज्ञान प्रविधिमा आधारित सबै कम्पोनेन्टहरू बनाउनेतिर हामी गएको छैनौँ। अब अमेरिकाले दिएको सहयोग चाहिँ यति कुरा चाहिँ ठोकुवाका साथ भन्न सकिन्छ कि संसारमा मलाई एउटा मात्रै देश देखाइदिनुहोस् कसैले हेलिकप्टर दान गरेर, कसैले पैसा दान गरेर बनेको देश, त्यस्तो देश चाहिँ कुनै पनि छैन। अमेरिकाले दान गरिदिएर या चाइनाले दान गरिदिएर, जापानले दान गरिदिएर बनेको संसारमा कुनै देश छैन। कुनै देश बनेको छ भने आफ्नै पौरखले बनेको छ। त्यसकारण हेलिकप्टर ल्याउने कुराभित्र उसको कुनै पनि नियत हुनसक्छ भन्ने कुरामा दायाँ बायाँ हुने कुरा भएन, किनभने ऊ त बारबारा फाउन्डेसन, युथ काउन्सिल, सिधा सिधा युथ काउन्सिल उसले चाहिँ अमेरिकाको यहाँको चाहिँ नेपालको फेसबुक पेजमा उसले भ्याकेन्सी एनाउन्स गर्छ नि त, भने ऊ त सिधा सिधा आउन त ऊ त तयार छ नि। त्यसकारण हेलिकप्टरको के कुरा भयो र होइन। तर हामीले चाहिँ हाम्रो आत्मनिर्भरताको यात्रा, हाम्रो उत्पादनको यात्रा र हाम्रो विज्ञान प्रविधि मार्फत नेपाली समाजलाई आत्मनिर्भरतातिर बनाउनेतिर गएनौँ भने सबै चिज हाम्रो बाहिरबाट ल्याउनु पर्ने अवस्था चाहिँ मा हामी रहिरहेको छौँ।
हस्, ल सबै आएर।
हजुर, धन्यवाद।
चिज आइसक्यो ल।